ल साथीहरू, आज हामीले रेभिन्यू एन्ड कस्ट कर्भ पढ्छौँ। हेर्नुहोस् त, युनिट 2 एन्ड 3 को है, इकोनोमिक्स क्लास 12 को। अब यसबाट हामीलाई क्वेसन नम्बर 14 र 15 मा आउँछ है, 10 मार्कको। हामीले एकसाथ पढ्छौँ है, युनिट 2 र 3 यसैबाट पढ्ने। कस्तो पर्छ भन्दा युनिट 2 बाट कर्भ पऱ्यो भने हामीलाई युनिट 3 बाट ल्याङ्ग्वेजमा लेख्नु पर्छ, युनिट 3 बाट कर्भ पऱ्यो भने यसबाट ल्याङ्ग्वेजमा लेख्नु पर्छ। यति। अब हामीले पढ्न पर्ने कन्टेन्ट हेर्नुहोस् त, यसमा पढ्न पर्ने भने एकदम थोरै छ, यसमा त्यस्तो गाह्रो छैन, एकदम सजिलो च्याप्टरमा पर्छ कि इकोको। हेर्नुहोस् त, Nature of TR, AR, MR under perfect competition। त अर्को पढ्न पर्ने भनेको हेर्नुहोस् त, Nature of TR, AR, MR under monopoly market। त अर्को फेरि हामीले अझ एउटा रिलेसन पढ्नुपर्छ। रिलेसन के के पढ्नुपर्छ भन्दा relationship between AC and MC, औसत लागत र सीमान्त लागतको सम्बन्ध बुझ्नुपर्छ। यो भनेको यति तिनवटा हामीलाई एउटा आइदिन्छ, बुझ्नुभयो नि। अब अर्को भनेको ड्र आइदिन्छ क्या, ड्र क्वेसन नम्बर 14 मा फेरि ड्र आउँछ। कस्तो भन्दाखेरि हामीलाई टेबल गराएर दिन्छ, त्यसमा दुई तिनवटा मिसिङ राखिदिन्छ, मिसिङ हामीले कम्प्लिट गर्ने, त्यसपछि के गर्नुपर्छ, कर्भ गराउनुपर्छ। यसमा भनेको हामीले पहिला ल्याङ्ग्वेजमा लेखेर कर्भ गराइन्छ, यसमा भनेको हामीले सिधै कर्भ गराउने हो। यो भनेको मैले गराइसकेको छु, वान सुट तपाईँलाई लास्टमा लिङ्क दिन्छु, यो हेर्नुहुन्छ। हामीले स्पेसल फोकस भनेको आज के भन्दाखेरि यो नेचर, यो प्रकृति हेर्छौँ कि टिआर, एआर, एमआरको प्रकृति हेर्छौँ, कता कता जान्छ, के हुन्छ, कसरी बाङ्गिन्छ भनेर। त्यसपछि मोनोपोली र पर्फेक्ट कम्पिटिसनमा अर्को भनेको रिलेसनसिप हेर्छौँ। अब हामी जाऊँ त सन्द सुरुमा नेचर अफ टिआर, एआर र एमआर अन्डर पर्फेक्ट कम्पिटिसन हेर्छौँ है। अब पर्फेक्ट कम्पिटिसन भने कस्तो, अब यता बुझ्छौँ है हामीले। ल हेर्नुहोस् त, पर्फेक्ट कम्पिटिसन सन्द सुरुमा त what is perfect competition भनेर बुझौँ है। कम्पिटिसन मार्केट भन्ने के छ? A perfect competitive market is a type of market in which number of buyer and seller are for same product है। यसमा यो पूर्ण प्रतिस्पर्धात्मक बजारमा के हुँदो रहेछ भन्दाखेरि एकदम धेरै मात्रामा खरिदकर्ता पनि, कस्टमर पनि, त्यसपछि बायर सेलर पनि हुँदो रहेछ। कसको भन्दाखेरि सेम प्रोडक्ट है। सेम प्रोडक्ट भनेको साइज पनि सेम, क्वान्टिटी पनि सेम, टेस्ट पनि सेमको। हेर्नुहोस् त कस्तो भन्दाखेरि पूर्ण प्रतिस्पर्धात्मक एक यस्तो बजार संरचना हो जहाँ धेरै सङ्ख्यामा क्रेता र विक्रेताहरूले समान मूल्यमा समरूपी वस्तुहरूको खरिद बिक्री गर्छन्। अब हामीलाई कस्तो दिन्छ भन्दाखेरि write the nature of TR, AR, MR भनिदिन्छ होइन। अब हामीले गर्ने भनेको यसमा पनि कर्भ गराउने है। यसमा हामीले एक्सप्लेन गरेर मार्क्स पाइन्न। हामीले जसरी पनि गराउने त कर्भ हो। पहिला सन्द सुरुमा के गर्नुहुन्छ, what is perfect competition भनेर लेख्नुहुन्छ। त्यसपछि के गराउनु पर्छ, हामीले गराउने भनेको कर्भ है। हेर्नुहोस् त कर्भ। अब कर्भको लागि के के चाहिन्छ, एउटा भनेको हामीलाई प्राइस चाहिन्छ। हेर्नुहोस् प्राइस किन दसैँ सेम होला भन्नु होला। पर्फेक्ट कम्पिटिसनमा के हुन्छ, प्राइस भनेको जताततै सेम हुन्छ कि नजिक नै। अब यसरी हामीलाई छुट्याउन पनि दिन्छ यो कुन चाहियो भनेर। यस्तो छुट्याउनु दिँदाखेरि के भयो, प्राइस हेर्नु, प्राइस यो सबै एउटै छ भने त के हुन्छ, पर्फेक्ट कम्पिटिसन हुन्छ। प्राइस भनेको 10 12 तलमाथि छ भने यो फ्ल्याक्चुएसन छ भने के हुन्छ, मोनोपोली हुन्छ है। अब क्वान्टिटी हेर्नुहोस् त, अब टिआर कसरी निकाल्ने, एआर कसरी निकाल्ने, एमआर कसरी निकाल्ने, एकदम सजिलो है। टिआर भनेको टोटल रेभिन्यू कसरी निकाल्ने, total revenue is equal to price into quantity के। 10 इन्टु 0 कति हुन्छ, जिरै हुन्छ। 10 इन्टु 1 10 हुन्छ, 10 इन्टु 2 20 हुन्छ, 10 इन्टु 3 30 हुन्छ, 10 इन्टु 4 40 हुन्छ, 10 इन्टु 5 50 हुन्छ। अब एआर कसरी निकाल्ने, एआर भनेको एभरेज रेभिन्यू, एउटालाई कति पर्दो रहेछ त भनेको एभरेज रेभिन्यू। हेर्नुहोस् त, एभरेज रेभिन्यू निकाल्ने फर्मुला हजुरलाई थाहा नि, टिआर डिभाइडेड बाई क्यू। अब 0 डिभाइडेड बाई 0 कति हुन्छ, अब धेरै साथीले के हेर्नुहुन्छ, 0 लेख्नुहुन्छ, 0 लेख्दा बित्तिकै बिग्रिन्छ। हामीले लेख्ने हो ड्यास, यसमा भ्यालु चाहिँ आउँदैन, बुझ्नु, इन्फिनिटी हुन्छ। अब हेर्नुहोस् त, 10 डिभाइडेड बाई 1 10 हुन्छ, 20 डिभाइडेड 2 10 हुन्छ, 30 डिभाइडेड 3 10 ज हुन्छ, 40 डिभाइडेड 4 10 हुन्छ, 50 डिभाइड 5 10 ज हुन्छ। अब हेर्नुहोस् त, यसमा पनि 10 10 आयो, यसमा पनि 10 10 आयो, झुक्किनु होला। पर्फेक्ट कम्पिटिसनमा के हुन्छ, AR is equal to P हुन्छ है, AR is equal to P हुन्छ, नझुक्किनु होला। अब हेर्नुहोस् त, एमआर कसरी निकाल्ने, एमआर पनि के गर्ने हो, टिआर घटाउँदै जाने हो के। माथि कति 0 डिभाइडेड बाई 0 माइनस 0, यसमा पनि भ्यालु आउँदैन है, नझुक्किनु होला। एआर र एमआरको क्वान्टिटी 0 हुँदाखेरि भ्यालु आउँदैन। अब 10 divide 0 10, 20 divide 10 10, 30 divide 30 minus 20 10, 40 minus 30 10, 50 minus 40, 10। अब झुक्किनु भयो होला तपाईँ, हेर्नुहोस् त दुइटै बराबर आयो, किन? एआर र एमआर पनि बराबर हुन्छ है पर्फेक्ट कम्पिटिसनमा, नझुकिन। अब के गर्नु पर्छ, हामीले कर्भ गराउने। नेचर भनेको कस्तो भन्दाखेरि कर्भ गराउ भनेको कि इन्डाइरेक्टली हामीलाई कर्भ गराउ भनेको, हामीले एक्सप्लेन गर्ने होइन। अब कता हेर्नुहोस् त, सन्द सुरुमा हामीले कर्भ कसो गराउने हो, टिआर एआर र एमआर गराउने। यसमध्ये सबैभन्दा ठुलो भ्यालु हेर्नुहोस्, सबभन्दा ठुलो भ्यालु कति छ, 50। के गर्नुहुन्छ, यताको साइडमा 50 गराउनुहुन्छ क्या। हेर्नुहोस् त 10, 20, 30, 40, 50 यसै गरेर छुट्याउनु। हेर्नुहोस् त यतातिर एक्स एक्सिस गर्नुहोस्, यतातिर why axis गर्नु। त्यसपछि के गर्नुहुन्छ, यहाँ छिमा अब 0 भयो भ्यालु, यता के गर्ने, यतातिर क्वान्टिटी लेख्ने, क्वान्टिटी यतातिर क्वान्टिटी 1 2 3 4 5। यतातिर के गर्ने, रेभिन्यू लेख्ने। सबभन्दा म्याक्सिमम रेभिन्यू कति छ, 50 हो, 10 30 40 50। अब हामीले गराउनुपर्छ कर्भ गराउनुपर्छ। कर्भ हेर्नुहोस् त जिरोमा क्वान्टिटी 0 हुँदा टिआर कति छ, 0 छ। अब के गर्नुहुन्छ, यहाँ चाहिँ थोप्लो लगाइदिनुहुन्छ, यस्तै गरी गराउने कर्भ। तर कति छ, 10 20 30 40 हुँदा बढ्दै गयो होइन। अब 1मा कति हुने भयो, 1मा आउने भनेको 10, अब 2मा कति हुन्छ, 2मा 20, 3मा कति छ, 3मा भनेको 30। हेर्नुहोस् त 30मा सिधा हेर्नुहोस् है, 4मा कति छ, 40, 5मा कति छ, 50। अब के गर्नुहुन्छ, जोड दिनुहुन्छ यसरी पेन्सिलले गर्नुलाई, मैले पेनले गर्छु। यहाँ के गर्नुहुन्छ, टिआर भनेर लेख्नुहुन्छ। अब के छ हेर्नुहोस् त, हाम्रो एआर र एमआर भनेको जिरोमा भ्यालु छैन, 1बाट 10को सेमै छ क्या, सेम स्टेबल छ। हेर्नुहोस् त के गर्नुहुन्छ, यहाँ छिमबाट गर्ने, जिरोबाट ल्याउने भने जिरोमा त भ्यालु छैन नि। यहाँ के गर्नुहुन्छ, AR is equal to MR गरिदिनुहुन्छ। अब यति मात्र हो के। अब यसमा एक्सप्लेन गर्न पर्छ कि पर्दैन भन्नु होला। यसमा साथीहरू एक्सप्लेन गर्न पर्दैन है, 5 मार्क्सलाई यति गरेर छोड्ने भने हजुरलाई 5मा 4/5 पाउनुहुन्छ है। के भन्छौँ, नेचर अफ मोनोपोली मार्केट है, बुझ्नु नि। अब नेचर अफ मोनोपोली मार्केट, सन्दर्भमा त मोनोपोली मार्केट भनेको के हेर्नुहोस् त, उता भनेको बायर र सेलर बराबर हुन्छन्, यसमा भने के हुन्छ, बायर भनेको एकदम म्याक्सिमम, सेलर भनेको एकदम लिमिटेड, एक दुईटा मात्र, मोनोपोली मार्केट त्यही हो। हेर्नुहोस् त, monopoly market is a type of market in which number of seller are less than buyer of a same product. एउटै प्रोडक्टको के हुन्छ, लेस हुन्छ, एकदम लिमिटेड, दुई चारजना मात्र बेच्ने हुन्छन्, किन्ने भनेको एकदम म्याक्सिमम। हेर्नुहोस् त, एकाधिकार यस्तो बजार संरचना हो जहाँ एउटा वस्तुको एकमात्र विक्रेता हुन्छ र वस्तुको निकट प्रतिस्थापन वस्तु हुँदैन। यसमा के भन्न खोजेको भन्दा बेच्ने मान्छे एउटा एक दुईटा हुन्छ, यहाँ एउटा मात्र भने पनि एक दुईटा हुन्छन् है, धेरै हुँदैनन्। अब निकट प्रतिस्थापन वस्तु भनेको कम्पिटिसनमा हुँदै हुन्न के। अब हामीलाई के छ, आज पेप्सी छैन भने हामीले के खान सकिन्छ, फेन्टा खान सकिन्छ, ड्यु खान सकिन्छ। उहाँ के हुन्छ, पेप्सी नपाए हाम्रो केही चाहिँ हुँदैन के, जसरी पनि बाध्यताले भए पनि किन्न पर्छ, 50 भए पनि 100 भए पनि। अब यसमा फरक हेर्नुहोस् त, फरक कसरी छुट्याउने। उतातिर हाम्रो पर्फेक्ट मार्केटमा के हुन्छ, प्राइस भनेको सेम हुन्छ, सबको सेम हुन्छ, तर यहाँ के हुन्छ, आफ्नो अनुसार हुन्छ कि। हेर्नुहोस् त, फ्ल्याक्चुएसन छ नि, यहाँ 7 6 6 5 घट्दै घट्दै आछ। यसरी दियो भने चिन्नु है, चित्रबाट पनि चिन्न दिन्छ कि हामीलाई यो चाहिँ पर्फेक्ट हो कि यो चाहिँ हाम्रो मोनोपोली हो भनेर। क्वान्टिटी दियो यसरी। टिआर कसरी निकाल्छौँ, प्राइस इन्टु क्वान्टिटी गरेर टिआर निकाल्छौँ। 7 इन्टु 0 0 हुने भयो, 6 हुने भयो, 10 12 12, त्यसपछि 10 हुन्छ। अब हेर्नुहोस् त, एभरेज कसरी निकाल्ने, एभरेज भनेको TR divided by quantity, 0 divided 0 value आउँदैन, 6 5 4, यो गर्दा 3 भयो, गर्दा 2, यसरी घट्दै आछ। अब मार्जिनल के गर्ने, सुरुमा त के हुन्छ, 0 हुँदाखेरि यो टिआर 0 हुँदाखेरि के हुन्छ, भ्यालु आउँदैन होइन। अब हेर्नुहोस् त, 6 minus 0 6, 10 minus 6 4, 12 minus 10 2, 12 minus 12 0, 10 minus 12, तलबाट माथि घटाउने माइनस 2 आउँछ है। अब के गर्छौँ हामीले, सन्द सुरुमा त हेर्नुहोस् त म्याक्सिमम कति हो, सन्द म्याक्सिमम भनेको 12। सन्द सुरुमा हामीले के गर्छौँ, कर्भ गराउनलाई ग्राफ गराउँछौँ। ग्राफ भनेको कपीमै गराउने, उसमा अब ग्राफ पेपर अब लगे पनि हुन्छ, नाइन यति कपीमा गराइदिए पनि केही हुँदैन है। यतातिर वाइ गर्नु छ, सन्द म्याक्सिमम यतातिर के राख्ने, यतातिर क्वान्टिटी राख्ने हो।
यहाँ 0 पनि गर्नुहोस् है, 1 2 3 4 5, पाँचवटा छ, पाँचवटा भए इनफ हुन्छ। अब हेर्नुहोस् त हाम्रो म्याक्सिमम भने कति हो? 12 होइन। अब के गरेँ मैले? 2 4 2 4 त मिल्दैन ल, रुक्नै, बराबर हुने गरी डिस्टेन्स मिलाउने। हेर्नुहोस् त यहाँ पुग्दो रहेछ 6 8 10 12, यसरी गरेँ। अब यहाँ हेरौँ टिआरमा के छ? 0मा 0, 0 क्वान्टिटीमा 0 छ, 0मा 0 हुने भयो। त्यसपछि के छ? 1मा 6 है, 1मा 6, 1मा 6मा गर्नुहुन्छ। त्यसपछि हेर्नु त 2मा 10, 2मा 10 भयो, 3मा फेरि 12, 4मा पनि 12, स्टेबल भएछ, यहाँ चाहिँ स्टेबल भएछ। अब 5मा के छ? 10 घटिरहेछ कि, 5मा 10, हेर्नुहोस् त 10 कहाँ पर्छ यहाँ। अब जोड दिनुहोस्, हेर्नुहोस् त यहाँ के गर्नुहोस्, टिआर भनेर लेखिदिनु। अब एआर हेर्नुहोस्, एआर के छ? 0मा भ्यालु छैन, त्यसपछि 6, 6बाट स्टार्ट भयो होइन, त्यसपछि 5 घटिरहेछ, 5 छ, त्यसपछि 4 छ, त्यसपछि हेर्नुहोस् त 3 है, त्यसपछि 3, 3 कहाँ पर्छ? 3, त्यसपछि 5मा 2 घटिरहेछ, घट्दो क्रममा छ यस्तो। यसलाई के भन्नु पर्यो? एआर भन्नु पर्यो। अब एमआर हेर्नुहोस् त, एमआर भनेको 6बाट 4 2 हुँदै यहाँ 6बाट 4, त्यसपछि 2, त्यसपछि 0, त्यसपछि माइनस है, यतातिर माइनस पनि गराउनु है। हेर्नुहोस् त माइनस पनि गर्न पनि पर्यो, यतातिर आयो नि, यहाँ चाहिँ आयो माइनसमा आयो, यो त घट्यो। पेन्सिल युज गर्नु भने मैले यसलाई के भन्नु पर्यो? हामीले एमआर भन्न पर्यो। अब यहीँ यो यसको हेर्नुहोस् त नेचर भने के हुँदो रहेछ? टिआर भनेको बढ्दै बढ्दै गएर बिस्तारै घट्दै जाँदो रहेछ, एआर र एमआर भनेका घट्दै घट्दै जाँदो रहेछन् के, जति क्वान्टिटी बढ्दै जान्छ त्यति घट्दै जाँदो रहेछ। अर्को भनेको हामीलाई के सोधिन्छ भने write the relationship between average cost and marginal cost भनिदिन्छ के। हेर्नुहोस् त सन्द सुरुमा त हामीलाई यसमा पनि कर्भ गराउन भने के इन्डाइरेक्टली, बुझ्नु नि, जसरी पनि कर्भ गराउने हो के। अब यसलाई हाम्रो के भनिदिन्छ? Why AC and MC as U shape पनि भनिदिन सक्छ, नझुकिनलाई क्वेसन भनेको सेम हो। सन्द सुरुमा इन्ट्रो दिने, हेर्नुहोस् त per unit cost of the product is called average cost. एउटा वस्तुको औसत लागतलाई के भनिँदो रहेछ? एभरेज कस्ट भनिँदो रहेछ। Where per unit change of the product is called MC. MC भने के छ? प्रत्येक एकाइमा आउने परिवर्तनलाई के भन्दो रहेछ? सीमान्त लागत भन्दो रहेछ। प्रति एकाइ वस्तुको मूल्यलाई एभरेज कस्ट, प्रति एकाइ वस्तुको मूल्यमा आउने परिवर्तनलाई फेरि मार्जिनल कस्ट भनिँदो रहेछ। त्यसपछि के गर्नु, फर्मुला पनि लेखिदिनुहोस् के, एसी भनेर यो गरे पनि भयो। अब एमसीमा यसलाई डेरिभेटिभ गरे पनि भयो। हजुरले के गर्नुहुन्छ, एमसीको टिआर सेकेन्ड माइनस टिआर वान गरे पनि हुन्छ है, नझुकिने एउटै यो फर्मुला। अब हामीले के गर्ने, यसमा पनि कर्भ गराउने छ भन्ने इन्डाइरेक्टली। अब के के चाहियो हामीलाई, यसको लागि टिसी चाहिन्छ, एसी र एमसीको त रिलेसन देखाउनु पर्यो, यो त छुटाउने भएन। अब क्वान्टिटी भनेको 0देखि 1, त्यहाँबाट यो भनेको टिसी भनेको घोक्ने है, हामीले घोक्न पर्छ, यो भनेको थाहा हुँदैन, रेन्डमली जति राखे पनि हुन्छ, त्यही पनि ठिक्क राख्नु, यो घोक्दै जानु यति भनेको। अब एसी भनेको के भने टिसी डिभाइडेड बाई क्वान्टिटी। जिरोमा के हुन्छ, दुइटै भ्यालुज आउन, यो पहिला सम्झिन पर्यो। अब कोही साथीले 1 राखिदिने 0 राखिदिने गरेर रङ हुन्छ कि। अब यहाँ 80 डिभाइड 1 80 चाहिँ हुन्छ, 90 divide 2 45, 105 divide 3 35, 140 divide by 4 35 हुन्छ, 195 डिभाइड 5 39 हुन्छ। क्यालकुलेसन पनि चेक गर्नुहोस् है, हजुरले मिस्टेक पनि हुनसक्छ। अब एमसी भनेको के हो, एमसी भनेको तलबाट घटाउँदै जाने, यसबाट हेर्नुहोस् सन्द सुरुमा त अब 80 डिभाइड 60 कति हुन्छ, 20 हुन्छ, 90 डिभाइडेड 80 10 15 हुन्छ, गर्दा 35, त्यसपछि यहाँ कति हुन्छ 55 हुन्छ है। अब के गर्नुहोस्, हामीले त अब रिलेसनसिप देखाउनु भने के हो, हामीले रिलेसनसिप देखाउनु भनेको कर्भ चाहिँ देखाउने क्या। अब हेर्नुहोस् त, हामीले हेर्ने भनेको अहिले टिसीलाई हेर्ने होइन है, एसी र एमसीलाई मात्र हेरे पुग्छ, झुकेर यसको पनि कर्भ गराउने, यसको पर्दैन क्या हामीलाई। एसी र एमसीमा सन्द म्याक्सिमम कति हेर्नुहोस् त, म्याक्सिमम भनेको 80 हो, म्याक्सिमम भनेको 80, यसरी छुट्याउनु पऱ्यो हजुरले। यतातिर एक्स एक्सिस, यतातिर why axis. अब एक्समा हामीले क्वान्टिटी राख्छौँ, नझुकिनेलाई क्वान्टिटी 0 हुन्छ, 1 2, यसमा 3 भयो, 4 5 6 गर्नुहोस्। यतातिर के गर्नुहोस्, 20 40 60, त्यसपछि 80।
यसरी छुट्याउने सन्द सुरु। अब हेर्नुहोस् त, एसी भनेको जिरोमा छैन, भ्यालु छैन, जिरोमा छैन, भ्यालु आएन है। अब हामीले सुरु गर्ने भनेको वानबाट है। 80 वानमा कति छ? वानमा 80। हेर्नुहोस् त, वान हेर्नुहोस् त, वानको सिधा 80 कहाँ पर्छ? 80 भनेको यहाँ पर्छ, 80 हुने भयो। त्यसपछि हेर्नुहोस् त, टूमा भनेको 45, टू हेर्नुहुन्छ, टूको सिधा 45 कहाँ पर्छ? यतातिर पर्छ। त्यसपछि 35, 35, 35 स्टेबल हुन्छ। हेर्नुहोस् त, 35, 35। त्यसपछि कति छ? 39, हल्का बढेछ। हेर्नुहोस् त, 39 भनेको यहाँ छिम। अब के गर्नुहुन्छ? जोड दिनुहुन्छ है। पेन्सिल युज गर्ने है तपाईँले, पेन्सिल। हेर्नुहोस् त, यु सेप ल्यायो नि यहीँ भन्ने के, किन सन्द सुरुमा माथिबाट घट्दै आउँछ, त्यसपछि बढ्ने भएर यु सेप हुन्छ भन्दिनँ रिजन पनि। अब हेर्नुहोस् त, 20 छ, हाम्रो एमसी भनेको कति छ? वानमा 20, वानमा 20, टूमा 10 घटिरह नि, टूमा 10 भनेको हाफ हुन्छ 10। त्यसपछि 15, अब बढिरहेछ, अब फेरि 15, त्यसपछि 35, 35, त्यसपछि हेर्नुहोस् त 35, त्यसपछि 50, 35 भनेको कहाँ हुन्छ? यहाँ हुन्छ। त्यसपछि 55, 55 भनेको यहाँ छिन्। अब के गर्नुहुन्छ? जोड दिने, यसलाई पनि जोड दिने। अब एमसीले के हो, हाम्रो उस पनि छ नि त, एमसीले एसीलाई काटेर माथिबाट तल जान्छ, यस्तै भयो नि, भयो किन भन्नुहोस् त। अब यु सेप किन लिँदो रहेछ? पहिला के हुन्छ नि, यिनीहरू भनेको म्याक्सिमम लेभलमा हुन्छन्, त्यसपछि घट्दै आएर तलबाट फेरि घट्दै गएर फेरि एउटा पोइन्टमा पुगेर फेरि बढ्दै जाने कारणले के हुन्छ, एमसी एसी भनेको युसी हुन्छ। त्यहाँबाट एसीले एमसीलाई काट्छ किन भनेर रिजन सोधे पनि 5 मार्क्समा यस्तै गरी फिगर गरेर कुनै पनि डाउट भए कमेन्ट गर्ने। अब ड्र पनि जान्नुपर्छ, यो ड्र सिकाएको छु मैले इन्ड स्क्रिनमा, हेर्नु है। अब